नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्ट च्यानलमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल बटनमा थिच्नुभयो भने तपाईलाई हाम्रो भिडियो चाँडोभन्दा चाँडो आउनेछ। हाम्रा धेरै भिडियोहरू छन्, हाम्रा 16,000 सब्सक्राइबरहरूले मन पराएर सब्सक्राइब गरिदिनु भएको छ। तपाईहरू पनि यस च्यानलमा जोड्न सक्नुहुनेछ। र यो भिडियो आज भने हामीले कसरी इडी गर्ने भनेर जानकारी रहेको छ र यो भिडियोको अन्तसम्म हेरिदिनु होला। हामी सम्पूर्ण जानकारीहरू तपाईलाई दिनेछौँ र मोबाइलबाट पनि कसरी भर्ने भनेर हामी जानकारी दिने नै छौँ अर्को भिडियोमा। र आज भने हामीले यो तपाईको ल्यापटप या डेस्कटपबाट कसरी इडिबी भर्ने भनेर जानकारी लिएर आएका छौँ। सर्वप्रथम लागौँ गुगलमा। गुगलमा तपाईँले इडिबी फर्म भनेर टाइप गर्नुभयो भने तपाईँले इलेक्ट्रोनिक डाइभर्सिटी भिजा जुनको वेबसाइट चाहिँ छ www.dvlottery.state.gov, जुन यो आधिकारिक वेबसाइट हो यो इडिबी फर्म भर्नेको। तपाईँले यहाँ जानुभयो भने तपाईँले फर्म कसरी भर्ने भन्ने इन्स्ट्रक्सनहरू, सर्वप्रथम इन्स्ट्रक्सनहरू दिनेछ। यसले यहाँनिर डिबी इन्स्ट्रक्सन भनेर दिएको छ, जुनलाई क्लिक गर्नुभयो भने यसले चाहिँ तपाईँको इन्स्ट्रक्सन दिनेछ। यसरी तपाईँको नेपालीमा पनि रहेको छ र अन्य भाषाहरू पनि रहेको छ। कसरी भर्ने, कस्तो प्रोसेसहरू रहेको छ र कुन कुन देशमा हुनेछ, सबै सम्पूर्ण यसले जानकारी दिएको छ। यो तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ सर्वप्रथम। त्यसपछि यहाँनिर फोटो इक्जाम्पल्सहरू रहेको छ। यसमा कसरी फोटोहरू खिच्ने, कुन तरिकाको फोटो एक्सेप्ट गरिन्छ र कुन तरिकाको फोटो चाहिँ रिजेक्ट गरिन्छ भन्ने कुराहरू यस फोटो इक्जाम्पल्समा दिएको छ। यसलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोला र तपाईँले यसलाई फलो गर्नुहोला है त। यो फोटो इक्जाम्पलमा चाहिँ तपाईँले चस्मा लाउने कि नलाउने हैन, तपाईँको कानहरू दुईटा देख्नुपर्छ भन्ने कुरो छ। अनि लाइटिङहरू चाहिँ कसरी मिलाउने, ब्याकग्राउन्डमा तपाईँको स्याडोहरू आयो भने के हुन्छ भनेर सम्पूर्ण यहाँ जानकारी दिएको छ। यसमा स्याडो एन्ड लाइटनिङमा चाहिँ स्याडोहरू धेरै देख्नु भएन, ग्लास चस्माहरू चाहिँ तपाईँले लाउनु भएन। त्यसपछि साइज एन्ड पोजिसन भनेको छ, यो तपाईँको साइज तपाईँको कस्तो हुनुपर्छ, पोजिसन कहाँ हुनुपर्छ, तपाईँको सेन्टरमा टाउको हुनुपर्छ भन्ने रहेको छ हैन। तपाईँको टाउको यताउता हुनु भएन। रिजोल्युसनको कुरा गर्दाखेरि तपाईँको 600 बाई 600 पिक्सल हुनुपर्छ र त्योभन्दा बढी हुनुपर्छ। 600 बाई 600 भन्दा बिलोको रिजोल्युसनलाई तपाईँले गर्नुभयो भने त्यो एक्सेप्ट गर्ने छैन, यसले मान्यता दिने छैन। र तपाईँको क्वालिटी, प्रिन्ट साइज क्वालिटी राम्रो हुनुपर्ने छ हैन, तपाईँको बोर्डरहरू हुनु भएन। त्यसपछि तपाईँको पोजहरू चाहिँ तपाईँको कस्तो हुनुपर्छ, पोजहरू दिनु भएन, तपाईँले नर्मली बस्नुपर्ने हुन्छ। तपाईँको क्यापहरू लाउनु भएन हैन, तपाईँको कपालले चाहिँ कानहरू छोप्नु भएन। ब्याकग्राउन्डमा चाहिँ जहिले पनि व्हाइट हुनुपर्छ। यदि चिल्ड्रेन तपाईँको छोराछोरीको खिच्नु हुन्छ भने, फोटो खिच्नुहुन्छ भने तपाईँले चाहिँ ब्याकग्राउन्ड व्हाइट नै गर्नुपर्ने हुन्छ हैन। मुखमा केही राख्नु भएन, यताउता हेरेको भन्नु भएन, सिधा हेर्नुभयो, दुईवटा कान देख्नै पर्छ। यो अनिवार्य कुराहरू, नियमहरू रहेको छ। त्यसपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ फोटो टुल्स भन्ने रहेको छ। यो फोटो टुल्समा चाहिँ तपाईँले क्लिक गर्नुहोस् र यसले चाहिँ एउटा टुल्स खोल्नेछ। तपाईँले फोटो लिनु हुँदाखेरि चाहिँ क्यामेराबाट लिए पनि हुन्छ, डिएसएलआर क्यामेरा भयो भने त झनै राम्रो, नत्र भए डिजिटल क्यामेरा, नत्र भए मोबाइलबाट पनि लिनुभएको फोटोलाई चाहिँ यसले एक्सेप्ट गर्छ। केवल क्वालिटी चाहिँ राम्रो हुनुपर्यो र तपाईँको लाइटनिङ एकदम राम्रो हुनुपर्यो र तपाईँको पोजिसन चाहिँ सिधा हुनुपर्यो, दुईवटा कान देख्नु पर्यो, यस्ता यस्तै कुराहरू रहेको छन्। चस्माहरू लाउनु भएन। यिनीहरूलाई ध्यान दिएर तपाईँले फोटो खिच्नुभयो भने तपाईँको एक्सेप्ट गर्छ। त्यो डिएसएलआर क्यामेराबाट खिच्नै पर्छ भन्ने कुरो छैन। यहाँ तपाईँले चुज फोटो भन्ने छ। तपाईँले त्यस फोटो, जुन फोटोलाई चाहिँ तपाईँले खिच्नुभएको छ त्यसलाई चाहिँ चुज गर्नुहोस् हैन। मैले चाहिँ यहाँनिर एउटा फोटो, यो चाहिँ मैले गुगलबाट डाउनलोड गरेको हो। यो तपाईँलाई सिकाउनको लागि मात्र भएको हुनाले तपाईँलाई मैले रियल फोटो युज गरेको छैन। अब यो चाहिँ तपाईँको ठ्याक्क अनुहार चाहिँ यो गोलोभित्र पर्ने गरिकन र मिलाएर सेन्टरमा मिलाएर तपाईँले गर्नुभयो भने यहाँनिर यसरी गर्नुहोस्, रिसाइज गर्नुहोस्, ठुलो सानो पनि गर्नु मिल्छ, यसरी ठुलो या सानो पनि गर्नु मिल्छ। यसलाई तपाईँको आवश्यकता अनुसार यसलाई ठुलो सानो गर्न सक्नुहुनेछ है त। तपाईँले यसलाई क्रप फोटो गर्नुहोस्। यसले यदि यो गोलो सेन्टरभित्र परेको छ भने चाहिँ, परेको छैन भने यसले एउटा इन्फर्मेसन दिन्छ, परेको छ भने तपाईँको यसले सेभ गर्ने अप्सन दिन्छ है त। तपाईँको यहाँ फोटोलाई अलिक माथि गरेर यहाँ सेभ फोटो भन्ने गर्नुहोस् र तपाईँको यो फोटोलाई चाहिँ तपाईँले सेभ गर्नुहोस्। नाम जे दिए पनि हुन्छ। म यहाँ क्रप रिता भन्ने गरेको छु। यसलाई चाहिँ मैले डेस्कटपमा सेभ गरेँ। त्यसपछि तपाईँले यो सेभ भइसकेको छ, यो फोटोको कामहरू लगभग सकि नै सकेको छ। त्यसपछि फेरि हामीले चाहिँ फर्ममा जानुपर्ने हुन्छ। फर्ममा गएर चाहिँ तपाईँले यहाँ फोटो इक्जाम्पल्स भइ नै सकेको छ। अब बिगिन इन्ट्री भनेपछि तपाईँको फर्मलाई चाहिँ रिइन्ट्री हान्नु पर्यो, इन्ट्री हान्नु पर्यो है त। अब यहाँनिर क्याप्चा दिनेछ। यो क्याप्चा चाहिँ तपाईँले टाइप गर्नुहोला। यो क्याप्चा दिनुको कारण चाहिँ तपाईँ चाहिँ कम्प्युटर हो कि ह्युमन हो भनेर चेक गर्नुको लागि हो हैन। त्यसपछि तपाईँले यो क्याप्चालाई सबमिट गर्नुभयो। यदि यो क्याप्चा मिलेन भने फेरि रिटाइप गर्ने आउँछ। यदि क्याप्चा मिल्यो भने यसले चाहिँ तपाईँको फर्म यस्तो फर्म खोल्नेछ। यहाँनिर चाहिँ पार्ट 1 फर्म भन्ने छ हैन। दुईटा पार्ट हुन्छ, पार्ट 1 र पार्ट 2। पार्ट 2 चाहिँ तपाईँको म्यारिड कपलहरूले मात्र भर्नुपर्ने हुन्छ, अनम्यारिडले पार्ट 1 मात्र भर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको लास्ट नेम राख्नुहोस्। लास्ट नेम मैले यो रिक्वायरमेन्ट अनुसार तपाईँको आफ्नो अनुसार राख्नुहोस्। यहाँ चाहिँ मैले तपाईँको इक्जाम्पल राखेको छु। फर्स्ट नेम अनि मिडल नेम कसैको हुन्छ, जस्तै कुमारी, बहादुर, कुमार भन्ने जस्तो। यदि छैन भने तपाईँले नो मिडल नेममा टिक गर्नुहोस्। जेन्डरमा चाहिँ मेल हो कि फिमेल गर्नुहोस् हैन, महिला भए फिमेल, पुरुष भए मेल गर्नुहोस्। र तपाईँको डेट बर्थ चाहिँ तपाईँले इङ्ग्लिसमा अङ्ग्रेजीमा राख्नुपर्ने हुन्छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँ एउटा वेबसाइटमा जान सक्नुहुन्छ जसको नाम चाहिँ rajan.com/calendar भन्नेमा जानुहोस् र यहाँ यसमा चाहिँ तपाईँले www.rajan.com/calendar यसमा जानुहोस् र तपाईँले यसमा चाहिँ तपाईँको नेपाली डेट, तपाईँलाई नेपाली डेटहरू थाहा छ, इङ्ग्लिस डेट तपाईँको डेट अफ बर्थ थाहा छैन भने तपाईँले यसरी हाल्नुहोस्। मैले ज्येष्ठ 4 2050 49 हालिदिएँ। यो इक्जाम्पलको लागि मात्र हो, कन्भर्ट गरौँ होइन। अनि यो चाहिँ इङ्ग्लिस डेटमा तपाईँको अङ्ग्रेजी महिनामा तपाईँको कन्भर्ट भइहाल्छ, सन्डे मे 17 1992। यो चाहिँ तपाईँले यो कन्भर्ट गरिएको जुन डेट चाहिँ यहाँ तपाईँले मन्थ, यो इक्जाम्पलको लागि मात्र मैले गरेको छु 1993, यो इक्जाम्पल मात्र हो। तपाईँको आफ्नै यो कन्भर्ट गरिएको यो डेट राजन नेपाल डेट कन्भर्टरबाट कन्भर्ट गरिएको डेटलाई चाहिँ तपाईँले यहाँ राख्नुहोस्, तपाईँको फर्ममा राख्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँले कण्ठ गरिरहनु पर्दैन, तपाईँलाई समस्या हुँदैन डेटमा। अब त्यसपछि तपाईँको बर्थ सिटी राख्नुहोस्। बर्थ सिटी तपाईँ कहाँ जन्मेको हो त्यसको बर्थ सिटी राख्नुहोस्। मैले इक्जाम्पलको लागि भक्तपुर राखिदिएको छु। तपाईँलाई थाहा छैन भने यसलाई बर्थ सिटी अननोनमा टिक गर्नु पनि सक्नुहुन्छ यसरी होइन। न थाहा छ भने तपाईँले टाइप गर्नुहोला। त्यसपछि तपाईँले country where you were born, तपाईँ कहाँ जन्मिनु भएको भन्ने छ। यसमा चाहिँ नेपाल राख्नुहोला। यहाँ सर्च गरेर नेपालमा छैन भने यहाँ चाहिँ तपाईँले यसरी नेपालमा टिक गर्नुहोला, सेलेक्ट गर्नुहोला। त्यसपछि 6 नम्बरमा रहेको छ country of eligibility for the DV program भनेको छ। यसमा चाहिँ तपाईँको कन्ट्री इलिजिबल छ कि छैन भन्ने कुरो रहेको छ। यसमा यस गर्नुहोस् होइन। त्यसपछि तपाईँ अर्को नम्बर 7th नम्बरमा जानुहोस्। यहाँ चाहिँ तपाईँको फोटोग्राफ मागेको छ। यसमा चाहिँ चुज न्यू फोटो भन्ने छ होइन। अघि हामीले नाम दिएको क्रप्ट रिता भन्ने चाहिँ तपाईँले फोटो अपलोड गर्नुभयो भने यो यसरी आउनेछ। अब तपाईँको मेलिङ एड्रेस भन्नाले तपाईँको घरको ठेगाना राख्नुपर्ने हुन्छ। यहाँ मैले इक्जाम्पलको लागि यो राखिदिएको छु। तपाईँले यहाँ एड्रेस यो चाहिँ अप्सनल भन्ने ठाउँमा चाहिँ तपाईँले नलेखे पनि हुन्छ होइन। तपाईँले यहाँ लेख्नुहोस् होइन, माथि लेख्नु भए पनि हुन्छ। यसलाई अप्सनलमा यो यस्तो गरिरहेको छु, यस्तो गर्नु पनि फरक पर्दैन, तपाईँले यहाँ दुवैमा लेख्नुभयो भने पनि केही फरक पर्दैन। यो अनि यो तल लेखेको छ, यो पनि एड्रेस लाइन 2 भन्ने छ, यो पनि अप्सनल नै हो है। अब तपाईँले सिटी लेख्नुपर्ने हुन्छ, तपाईँको कुन सिटीमा जन्मिनु भयो अथवा कुन सिटीमा बस्दै हुनुहुन्छ। मेनली त तपाईँको कुन सिटीबाट तपाईँको सिटिजनसिप नागरिकता निस्केको छ त्यहीबाट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले त्यो गरिदिएँ। र यहाँ डिस्ट्रिक्ट आएको छ, तपाईँको जिल्ला, डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनेर चाहिँ यहाँ चाहिँ तपाईँको अञ्चल राख्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ तपाईँले बागमती राख्नुभयो भन्ने हुन्छ। अब यसमा चाहिँ पोस्टल कोड या जिप कोड भन्ने छ। जिप कोड नेपालको लागि 977 हो भने पोस्टल कोड तपाईँले गुगलबाट सर्च गर्नुहुने सक्नुहुनेछ तपाईँको आफ्नो एरियाको पोस्टल कोड। तपाईँले अब आफ्नो एरियाको पोस्टल कोड थाहा छ भने 977 गर्दा पनि फरक पर्दैन। आफ्नो एरियाको पोस्टल कोड थाहा छ भने तपाईँले टाइप गर्नुहोला, नत्र भए सर्च गर्नुहोला। यदि थाहा छैन भने नो पोस्टल कोड या जिप कोड भने यहाँ टिक गर्नुभयो भने पनि हुन्छ। अब कन्ट्रीमा तपाईँको नेपाल नै हो होइन। अब कन्ट्री वेयर you live, तपाईँ यदि नेपालमै भइकन पनि कुनै विदेशमा जानुभएको छ भने तपाईँले यो तपाईँ अहिले बसिरहनु भएको देशलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। अब फोन नम्बर अप्सनल छ, तपाईँले राख्नुभयो भने पनि ठिक छ, नराख्नुभयो भने पनि ठिकै नै छ होइन। अब इमेल एड्रेस चाहिँ मैले इक्जाम्पलको लागि यो राखिदिएको छु, @ यो राखियो। त्यसपछि तपाईँको क्वालिफिकेसन, एजुकेसन क्वालिफिकेसन को कुरो आएको छ। एजुकेसनमा चाहिँ तपाईँले यदि हाई स्कुल +2 पास गर्नुपर्छ भने हाई स्कुल डिग्री गर्नुहोस् होइन। त्यसपछि त्यसै गरी ब्याचलर्स गर्नुभएको छ भने युनिभर्सिटी डिग्री गर्नुहोस् र मास्टर्स गर्नुभएको छ भने मास्टर डिग्री गर्नुहोस् है त। तपाईँको कुन डिग्री सकिएको छ त्यसको गर्नुहोस्। यदि तपाईँको मास्टर्स डिग्री सकिएको छ भने मास्टर डिग्री गर्नुहोस्, नत्र भए युनिभर्सिटी +2 मात्र सकिएको छ भने हाई स्कुल डिग्री गर्नुहोस् है त। अब त्यसपछि तपाईँले जानुपर्ने हुन्छ तपाईँको म्यारिड या अनम्यारिड स्ट्याटसमा। तपाईँ यदि अनम्यारिड हुनुहुन्छ भने तपाईँले अनम्यारिडमा टिक गर्नुहोस्। यदि तपाईँ को म्यारिड हुनुहुन्छ भने, बिहे गरिसक्नु छ भने married and my spouse is not a citizen, US citizen भन्नेमा चाहिँ गर्नुहोस् होइन। तपाईँको स्पाउस, तपाईँको श्रीमती या श्रीमान चाहिँ युएस सिटिजन होइन भने यहाँ गर्नुहोस्, यदि हो भने यहाँ तल गर्नुहोस् है त। अब अनम्यारिडमा मैले यहाँ गरेको छु इक्जाम्पलको लागि। तपाईँले म्यारिड हो भने तपाईँले तपाईँको स्पाउसको श्रीमान वा श्रीमतीको फर्म पनि भर्नुपर्ने हुन्छ, पार्ट 2 भन्ने फर्म भर्नुपर्ने हुन्छ। र त्यो चाहिँ पार्ट 2 भन्ने अनम्यारिडलाई भने त्यो फर्म भर्नुपर्ने आवश्यकता छैन। नम्बर अफ चिल्ड्रेन तपाईँको कतिजना छ यहाँ राख्नुहोस्, नत्र भए तपाईँले जेरो राख्नुहोस्, छैन भने तपाईँले जेरो राख्नुहोस्। अब यसपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गर्दाखेरि तपाईँलाई फर्महरू फेरि सर देखाउनेछ र त्यो फर्महरू तपाईँले एकचोटि फेरि हेरेर त्यो ठिक छ कि छैन भनेर चेक गर्नुहोस्। सबै हेर्नुहोस् ठिक छ कि छैन सबै इन्फर्मेसन भन्ने चेक गरिसकेपछि यदि ठिक छ भने यसलाई चाहिँ तपाईँले सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँलाई एउटा कन्फर्मेसन पेज आउनेछ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यहाँ कन्फर्मेसन नम्बर यो रहेको छ र डेट अफ बर्थ चाहिँ यो रहेको छ। यो दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ पछि कन्फर्मेसन यो नम्बरलाई चाहिँ युज गरेर चाहिँ तपाईँले डिबी पऱ्यो कि परेन भनेर चेक गर्न सक्नुहुनेछ है त, कन्फर्मेसन नम्बर र डेट अफ बर्थ युज गरेर। सो यो सम्पूर्ण पेजलाई नै तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि कपी गर्नुहोस् या स्क्रिनसट गर्नुहोस् या कतै सेभ गरिरहनुहोस्। यसो गर्नुभयो भने पछि तपाईँलाई सजिलो हुन्छ। यसपछि तपाईँको डिबी लटरी फर्म भरिसकेपछि तपाईँले यदि सेलेक्ट हुनुभयो भने के गर्नुपर्छ त भन्ने कुरो म चाँडै नै भविष्यमा भिडियो एउटा लिएर आउनेछु। तपाईँलाई यस्तै भिडियोको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र नजिकै आएको बेल बटनलाई पनि दबाइदिनु भयो भने चाँडोभन्दा चाँडो तपाईँ सामु हाम्रो भिडियो आउनेछ है त। आजलाई यति, धन्यवाद।